विद्या समस्ता तव देवी भेदा त्रिया समस्ता सकला जगत्सु। त्वयि कया पूरितमम्बयि तदे काते स्तुतिस्तव्य परापुरोक्ति। आद्यशक्ति भवानी भुवनेश्वरी माता जगदम्बिकामा सतत नमन गर्दै ज्योतिष संसार युट्युब च्यानल, ज्योतिष संसार टिभी, ज्योतिष संसारको फेसबुक पेज, ज्योतिष संसारको फेसबुक आइडी, मेरो व्यक्तिगत आइडी र विभिन्न च्यानलहरू मार्फत दैनिक राशिफलको पर्खाइमा बस्नुभएका तमाम आदरणीय दर्शक महानुभावमा हार्दिक स्वागत तथा न्यानो अभिवादन गर्न चाहन्छु। दर्शक महानुभावहरू, सदा चाहिँ आज पनि दैनिक राशिफल लिएर यहाँहरूकै छोटा कोठा आँगन पिँढी अनि यहाँहरूकै घर आँगनमा बिहानको मिरमिरेसँगै आजको दिन के कसरी अगाडि बढ्दैछ भन्ने जिज्ञासा मेटाउनका साथ उपस्थित भइसकेको छु। आउनुहोस्, कार्यक्रम शुभारम्भ गरौँ आजको पञ्चाङ्गबाट। आज 2081 साल फागुन 24 गते शनिबार, तदनुसार 8 मार्च 2025, नवमी तिथि 14 घडी 1 पल उपरान्त दशमी तिथि प्रारम्भ हुनेछ। आराध्रा नक्षत्र 50 घडी 47 पल उपरान्त पुनर्वसु नक्षत्र प्रारम्भ हुनेछ। विष्कुम्भ योग गरकरण आज बिहान सूर्योदय 6:23 हुनेछ भने सूर्यास्त साँझ 6:05 हुनेछ। आज 9:19 देखि 10:47 राहुकाल रहेको छ भने यमघटक काल आज 1:44 देखि 3:12 रहेको छ। गुलिका काल 6:22 देखि 7:50 रहेको छ भने 11:52 देखि 12:39 अभिजित मुहुर्त रहेको छ। आज शनिबार, चन्द्रमा मिथुन राशिमा। दर्शक महानुभावहरू, यो भयो आजको पञ्चाङ्ग। अबको प्रस्तुतिमा आजको दिन यहाँहरूको के कसरी अगाडि बढ्दैछ, आउनुहोस् गोचरीय चन्द्र गोचरीय अनुसार आजको दिनको चर्चा गरौँ। मेष राशि, रमाइलो यात्रा रहेको छ। भाइ बहिनीको सरसहयोग प्राप्त हुनेछ। गरेको काममा सफलता प्राप्त हुने देखिन्छ। शिक्षा क्षेत्रमा प्रगति हुनुका साथै प्रेममा भने केही समस्या आउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। वृष राशि, मिष्टान्न भोजनको अवसर जुट्नेछ। आफन्तको सरसहयोगले काममा सफलता मिल्नेछ। बोलीमा लामो समयदेखि कठोरता आउने देखिन्छ, तर आज लामो समयदेखि फसेको धन उठ्न सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। केही शुभ समाचारहरू प्राप्त नहोला भन्न सकिँदैन। मिथुन राशि, आफ्नै प्रयासले काममा सफलता प्राप्त गर्न सक्ने योग छ। मान सम्मान प्राप्त हुनेछ। रमाइलो यात्राको अवसर जुट्नेछ। दाम्पत्य जीवनमा सुखद रहनेछ। अध्ययन अध्यापनमा प्राप्त सफलताले सबैको प्यारो बनिनेछ। कर्कट राशि, साना साना कुराले पनि मनमा चिन्ता बढ्न सक्ने सम्भावना बढेर गएको छ। चोटपटकको सम्भावना रहेको देखिन्छ। आर्थिक लेनदेनमा विवाद आउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। लामो समयदेखि गरिरहेको काममा बाधा आउने योग छ। सिंह राशि, कृषि तथा चौपायाबाट लाभ लिन सकिनेछ। साथीभाइको सरसहयोगले महत्त्वपूर्ण काम बन्न सक्ने सम्भावना बढेर गएको छ। आयमा वृद्धि भएर जानेछ। प्रेमी प्रेमिकाबीच सुमधुर सम्बन्ध बढ्ने देखिन्छ। शैक्षिक क्षेत्रमा प्रगति हुनाले ठुला व्यक्तिको समेत प्रशंसनीय भइनेछ। कन्या राशि, जागिरमा पदोन्नतिको सम्भावना बढेर जाने देखिन्छ। मान सम्मान प्राप्त गर्न सकिनेछ। व्यापार व्यवसायमा राम्रै सफलता हात पार्न सकिनेछ।
प्रेमी प्रेमिकाबीच सम्बन्धमा प्रगाढ भएर जानेछ। पढाइमा उन्नति प्रगति हुनुका साथसाथै पुराना साथीभाइसँग भेटघाट हुने योग रहेको छ। तुला राशि, धार्मिक यात्राको योग रहेको छ। मान सम्मान प्राप्त हुने देखिन्छ। नयाँ कार्यहरूको थालनी हुने देखिन्छ। दाम्पत्य जीवनमा केही उतार चढाव आउन सक्ने सम्भावना बढेर गएको छ। आम्दानीमा वृद्धि हुनका साथै कार्यमा भएको लगनशीलताले ठुला व्यक्तिको पनि प्रशंसनीय भइनेछ। वृश्चिक राशि, झुट्टा आरोपको सामना गर्नुपर्नेछ। गरेको काममा केही बाधा आउन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। व्यर्थैमा झैझगडाको सामना गर्नुपर्ने देखिन्छ। आर्थिक लेनदेनमा विवाद आउन सक्नेछ। स्वास्थ्यमा समस्या हुनेछ भने विश्वास गरेकाबाट धोका पाइन सक्ने सम्भावना प्रबल मात्रामा रहेको छ। धनु राशि, व्यापार व्यवसायबाट प्रशस्त लाभ लिन सकिनेछ। आय आर्जनमा वृद्धि भएर जानेछ। प्रेममा प्रगाढ छाउनेछ। दाम्पत्य जीवनमा माधुर्यता छाउनुका साथै मिष्टान्न भोजनको अवसर प्राप्त हुने देखिन्छ। प्रकृतिबाट सहयोग प्राप्त हुने योग छ। मकर राशि, घरेलु समस्याले सताउनेछ। मनमा शङ्का उपशङ्काहरू बढ्ने देखिन्छ। शारीरिक आलस्यता पैदा हुनाले गरेको काम बिग्रन सक्ने सम्भावना बढेर गएको छ। सञ्चित धनमा केही नाश हुने योग छ। कुरा काट्नेहरू सक्रिय रहनेछन्। कुम्भ राशि, शिक्षा क्षेत्रमा सफलता प्राप्त गर्न सकिनेछ। प्रेम सम्बन्धमा माधुर्यता छाउनेछ। पारिवारिक सरसहयोगले आनन्दत्व मिल्नेछ। मान सम्मान प्राप्त हुने देखिन्छ। आयमा वृद्धि हुनका साथसाथै परिवारबाट प्राप्त सरसहयोगले नयाँ कार्यको थालनी हुने देखिन्छ। अन्तमा मीन राशि, मातृ स्वास्थ्यमा समस्या आउन सक्नेछ। गरेको कार्यबाट अपजस प्राप्त हुनेछ। व्यर्थैमा यात्राको योग रहेको छ। दाम्पत्य जीवनमा कलह छाउनेछ। सानो सानो कुरामा पनि अल्मलिने योग छ। हस्त दर्शक महानुभावहरू, यो भयो तपाईहरूको आजको राशिफल। राशिफलले जे जस्तो भने पनि यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्, हामी यही कामना गर्न चाहन्छौँ। राशिलाई भन्दा पनि कर्मलाई विश्वास गरेर अगाडि बढ्नुभयो भने पक्कै पनि यहाँहरू सफलतामा पुग्न सक्नुहुनेछ। हस्त दर्शक महानुभावहरू, यिनै जानकारीका साथसाथै हेरेर र सुनेर साथ दिनुभयो सम्पूर्णलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दै हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र राशिफललाई सेयर गर्न नभुल्नुहोला भन्दै कार्यक्रमबाट बिदा हुन चाहन्छु। यहाँहरूको दिन शुभ रहोस्, मङ्गल होस्। हस्त नमस्कार, शुभ प्रभात।